एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अहिले कोरोना सङ्क्रमणको दर झन्डै 50% भन्दा माथि पुगिरहेको अवस्था र मौसमी रुगाखोकीको कारणले गर्दा पनि प्रत्येक दोस्रो मान्छेलाई सामान्य ज्वरो आइरहेको छ, रुगाखोकी लागिरहेको छ र यस्तो बेलामा नेपालमा सबैभन्दा बढी खोजिएको औषधि हो सिटामोल। यो एउटा सामान्य औषधिलाई औषधि व्यवस्था विभागले अत्यावश्यक औषधिको रूपमा सूचीकृत गरेको छ। त्यति मात्र होइन आदरणीय दर्शकवृन्द, सिटामोललाई सरकारले स्वास्थ्य संस्थाहरूबाट निःशुल्क वितरण गर्नुपर्ने औषधिको दोस्रो नम्बरको सूचीमा सूचीकृत गरेको छ। तर यतिखेर सबैभन्दा बढी खोजिएको सिटामोल भने बजारबाट गायब गरिएको छ र यो गायब कसले गरेको छ आज हामी यो खोज्ने प्रयास गरिरहेका छौँ। सामान्य सिटामोल पनि खान नपाएर तडपनु पर्ने नेपाली उपभोक्ताहरूको, नेपाली बिरामीहरूको यो नियतिमा कसले खेलिरहेको छ? के देशमा सरकार छ? के राज्य संयन्त्र भनेको यस्तै हुन्छ? अथवा पैसो कमाउनका निमित्त हरेक कोणबाट द्रव्य पिचासहरूले के के गरिरहेका छन् भन्ने कुराको पछिल्लो दृष्टान्त हो नेपालमा यतिखेर सबैभन्दा बढी खोजिएको सिटामोल समेत खान नपाउने परिस्थितिमा नेपालीहरूलाई कसले पुर्याइरहेको छ? हामी यो अथवा त्यो व्यक्ति अथवा त्यो संस्था अथवा कुनै उद्योगी व्यवसायप्रति पटक्कै पूर्वाग्रही छैनौँ। हामी यथार्थ ओकलेरै छाड्छौँ, त्यो आगो भए पनि ओकल्छौँ, जति तितो भए पनि ओकल्छौँ। किनभने यतिखेर सिटामोल पनि खान नपाउने, एक पत्ता सिटामोल किन्नका निमित्त शक्ति लगाउनु पर्ने, पावर लगाउने भन्छौँ नि हामी सम्बन्धित ठाउँमा भनेर मात्र एक पत्ता सिटामोल किन्न पाउने परिस्थितिमा कसले पुर्याइरहेको छ? यो खालको बेथिति के कारणले भइरहेको छ? हामी आज काठमाडौँ उपत्यकाका विभिन्न फार्मेसी भनिने औषधि पसलहरूमा सिटामोल छन् कि छैनन् बुझ्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी देशका विभिन्न सहरहरूमा रहेका औषधि पसलहरूमा सिटामोल कसरी गायब भए, किन यो बेलामा सिटामोल पाएन, यो विषयमा कुराकानी गर्छौँ। र त्यसै गरी औषधि व्यवसायी सङ्घसँग पनि कुराकानी गर्छौँ, औषधि उत्पादकहरूसँग पनि कुराकानी गर्छौँ र नेपाली जनताको करबाट चल्ने औषधि उत्पादन गर्ने एउटा कम्पनी छ नेपाल औषधि कम्पनी लिमिटेड। यसले यस्तो बेलामा सिटामोल उत्पादन के गरिरहेको छ, नेपाली जनतालाई सिटामोल खुवाउन सक्छ कि सक्दैन? रहरले खाइरहेका छैनन् नेपाली जनता सिटामोल। यतिखेर एउटा व्यक्तिले 2-3 पत्ता सिटामोल खानुपर्ने सामान्य एउटा अवस्था हो, तर यो अवस्थामा जनतालाई सिटामोल दिन नसक्ने सरकार चाहिँ कस्तो हो? जनता बिरामी होइनन्, यो सरकार बिरामी छ, राज्य संयन्त्र बिरामी छ र जसरी पनि द्रव्य कमाउनका निमित्त लागिरहेका व्यक्तिहरू यी सब द्रव्य पिचासहरू बिरामी परेका छन्। हामी नेपाली जनतालाई, हाम्रा दर्शकहरूलाई भनिरहेका छौँ, तपाईँ एक पत्ता सिटामोल खान नपाएर तपाईँ बित्नुहुन्न, तर नआत्तिकन बस्नुहोस्। तपाईँले घरेलु औषधि खान सक्नुहुन्छ, घरेलु खालका औषधिहरू खान सक्नुहुन्छ, तर सिटामोल पनि खान नदिने खालको परिस्थिति सिर्जना गर्ने ती दिमागी बिरामीहरूलाई चाहिँ हामीसँग औषधि छ, हामी ठिक पार्छौँ। र यतिखेर हामी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका एकजना औषधि व्यवसायीसँग कुराकानी गर्छौँ। त्यो पसलमा सिटामोल पाइन्छ कि पाइँदैन, यदि पाइँदैन भने के कारणले नपाइएको हो? उहाँले त किनेर केही हदसम्म नाफा खाएर सिटामोल बेच्ने हो, बिक्री वितरण गर्ने हो, बेच्न पाउनु भएको छ कि छैन? हामी शिक्षण अस्पताल महाराजगञ्जका एकजना औषधि व्यवसायी देवेन्द्र बहादुर श्रेष्ठ हामीसँग कुराकानी गर्नका निमित्त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर देवेन्द्रजी, तपाईँको फार्मेसीमा सिटामोल किन्न पाइन्छ कि पाइँदैन अहिले? देवेन्द्रजी?
अभाव छ।
हजुर, सिटामोल किन्न पाइन्छ कि पाइँदैन?
अहिले किन्न त पाइन्छ तर अभाव छ, त्यसले गर्दाखेरि चाहिँ सिटामोल छैन बजारमा, पसलमा पनि छैन, किनभने यसको चाहिँ सप्लाई छैन, उत्पादन छैन। त्यो कारणले गर्दा अहिले किनेर पनि अब नपाइने अवस्था छ।
तपाईँको पसलमा अहिले सिटामोल किन्न दैनिक कति व्यक्तिहरू आउनुहुन्छ?
एकपल्ट फेरि भनौँ सर,
तपाईँको पसलमा सिटामोल किन्नका निमित्त दैनिक कतिजना जति व्यक्तिहरू आउनुहुन्छ?
होइन, धेरै आउँछन् सर। अहिले यो कोभिडको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ औषधि चाहिँ यो ज्वरो घटाउन, जिउ दुख्नको लागि प्रयोग गर्ने भएको हुनाले यो म्याक्सिमम् यसको चाहिँ ग्राहकहरू आउनुहुन्छ, तर हामीसँग सिटामोल छैन, किनभने हामीसँग अब चाहिँ जहाँबाट आउनु पर्ने थियो त्यहाँबाट सप्लाई भएको छैन। त्यसले गर्दाखेरि सिटामोलको अभावले गर्दाखेरि अब आए पनि हामीसँग छैन।
भनेपछि तपाईँले कहाँबाट ल्याउनुहुन्थ्यो सिटामोल र त्यो त्यताबाट ल्याउँदै गर्दाखेरि अहिले चाहिँ के कारणले गर्दा अभाव भयो भन्छन्, किन, के रहेछ कारण?
सिटामोल चाहिँ त हामीसँग आउनु त त्यो सप्लाईबाट हो सर।
अब जस्तै कम्पनीले बनाउँछ, कम्पनीले बनाएपछि होलसेलमा जान्छ, होलसेलबाट हामी कहाँ आउने हो सर होइन। अब यसको विभिन्न कारणहरू छन् सर। अब यो नेपाली कम्पनीहरूले जुन उत्पादन गर्ने कम्पनीहरूले चाहिँ अब मूल्यको कारणले गर्दा पनि यसले चाहिँ उत्पादन गर्न नसकेको होला जस्तो लाग्छ। त्यस्तै गरेर भारतबाट आउने, इन्डियाबाट आउने कम्पनी एउटै मात्र कम्पनी चाहिँ छ, त्यो मेडोहम भन्ने कम्पनी चाहिँ छ, उसले पनि चाहिँ अब पर्याप्त मात्रामा सप्लाई गर्न सकेको छैन। यसमा चाहिँ सप्लाई नगर्नुको कारण चाहिँ यसको मूल्यको कारणले गर्दाखेरि जुन अरू देशमा जस्तै इन्डियामा पनि यसको मूल्य 2 रुपियाँभन्दा बढी चाहिँ छ आइसी, तर नेपालमा यसको चाहिँ खुद्रा मूल्य 1 रुपियाँ मात्र पुगेको हुनाले पनि उत्पादन गर्ने कम्पनीहरूले चाहिँ उत्पादन नगरेको होला, किनभने उनीहरूलाई फाइदा छैन होला, त्यो कारणले गर्दा पनि अभाव भएको हुनसक्छ। र यो कोभिडको कारणले पनि यसको माग बढ्यो, त्यसले गर्दा पनि यसको चाहिँ माग र सप्लाईको चाहिँ जुन नीति हो त्यो मिलेको छैन र अभाव भएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
देवेन्द्रजी, मलाई ज्वरो आइरहेको छ, तपाईँको पसलमा अहिले म सिटामोल किन्न आउँछु, तपाईँले एक पत्ता सिटामोल दिन सक्नुहुन्छ कि हुन्न?
अब के गर्ने सर, हामी त रिटेल पसल हो, हामी कहाँ भएन बेच्ने हो सर।
भनेपछि अहिले एक पत्ता सिटामोल पनि तपाईँले आफ्ना ग्राहकहरूलाई दिन सकिरहनु भएको छैन।
हजुर, अहिले के छ भने हजुरलाई अझै मुख्य कुरा के भनौँ भने जहाँ बढी चल्छ, जहाँ औषधिको बढी खपत हुन्छ त्यहाँ चाहिँ छैन नै, जहाँ अलिकता चल्दैन त्यहाँ अलिअलि पाइन सक्छ। अब त्यो कारणले पनि हुन्छ।
भनेपछि तपाईँलाई लाग्छ अहिले मूल्य नबढेको कारणले औषधि उत्पादकहरूले औषधि सिटामोल उत्पादन गरेनन्, त्यसकारण अहिले बजारमा सिटामोल अभाव भयो, यही होइन त?
हजुर हजुर हजुर।
ल एकैछिन है त, हामी औषधि व्यवसायी सङ्घका गण्डकी प्रदेशका अध्यक्ष कृष्ण पाण्डेसँग पनि कुराकानी गर्छौँ। पोखरामा अथवा गण्डकी प्रदेशमा सिटामोल पाइन्छ कि पाइँदैन, अन्य विभिन्न सहरमा पनि अहिले सिटामोल पाइन्छ कि पाइँदैन, हामी त्यहाँका औषधि व्यवसायीहरूसँग कुराकानी गर्छौँ। त्यसै गरी औषधि व्यवसायी सङ्घका राष्ट्रिय महासचिव रामचन्द्र शर्मासँग पनि कुराकानी गर्छौँ। नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वल जङ पाण्डेलाई पनि सोध्छौँ कि यहाँहरूले महँगोमा बेच्न नपाएकै कारणले गर्दाखेरि, अहिले देवेन्द्र बहादुर श्रेष्ठले भने जस्तै महँगोमा बेच्न नपाएकै कारणले गर्दाखेरि सिटामोल बन्द गरेर नेपाली जनताले यतिखेर ज्वरो आउँदा खाने सामान्य औषधिबाट वञ्चित हुनु परेकै हो त? यस विषयमा कुराकानी गर्छौँ। र यस्तो अवस्थामा नेपाली जनताको करबाट चल्ने र औषधि उत्पादन गर्ने एउटा संस्था छ नेपाल औषधि कम्पनी लिमिटेड। नेपाली जनताकै करबाट चलिरहेको यो औषधि कम्पनी लिमिटेडले अहिले औषधि सिटामोल उत्पादन गर्न सकेको छ कि छैन? यदि यी तमाम कम्पनीहरू निजी भनेका कम्पनीहरूले नाफा कमाउनका निमित्त नाफा भएन भनेर सिटामोल उत्पादन बन्द गरेका हो भने सरकारले स्वास्थ्य संस्थाहरूबाट निशुल्क वितरण गर्नुपर्ने औषधि भनेर दोस्रो नम्बरको सूचीमा राखेको सिटामोललाई उत्पादन गरेर सरकारी निकायबाटै, जनताकै निकायबाट उत्पादन गरेर किन बिक्री गर्न सकिरहेको छैन, किन वितरण गर्न सकिरहेको छैन? नेपाली जनतालाई सित्तैमा देऊ भनिरहेका छैनन्। एक रुपियाँ पर्ने सिटामोल सित्तैमा मागेर खानका निमित्त जनताले अहिले भनिरहेका होइनन्। पैसा तिर्न अहिले जनता तयार छन्, तर ज्वरो आउँदा सिटामोल खान पाउनु पर्यो। यति सामान्य माग पनि पुरा गर्न सकिरहेको छैन सरकार। आखिर के भइरहेको हो? हामी औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष कृष्ण पाण्डेसँग कुराकानी गर्छौँ। गण्डकी अथवा पोखरा र अन्य देशका अन्य ठुला सहरहरूमा सिटामोल अभावको अवस्था कस्तो छ, यस विषयमा कुराकानी गर्नका निमित्त अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष कृष्ण पाण्डे। हजुर पाण्डेजी, के छ पोखरामा सिटामोल अभाव भएका कुराहरू आइरहेका छन्, के हो त्यहाँको अवस्था? हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, उहाँको सम्पर्क विच्छेद भएको छ। दर्शकवृन्द, सिटामोल एउटा सामान्य औषधि, सामान्य अवस्थामा हामी औषधि पसलमा गएर आफैले सामान्य ज्वरो आयो, जिउ दुख्यो, रुगा लागेको अवस्थामा अन्य मोलिक्युलसँग मिसिएका यो सिटामोलका कुराहरू गर्नुपर्दाखेरि फेरि नेपालमा अनौठो त के भइरहेको छ भने सिटामोल मात्रै भएको त्यो औषधि नपाइने हो। सिटामोल र अन्य औषधिका मोलिक्युल मिसिएका, जस्तै रुगा लाग्दा खाने अन्य औषधिसँग सिटामोल मिसिएको छ र त्यस्तो औषधिहरू चाहिँ मजाले पाइन्छ, नेपाली औषधि कम्पनीहरूले पनि उत्पादन गरिरहेका छन्। भनेको औषधि सिटामोल उत्पादन गर्नका निमित्त कच्चा पदार्थको अभाव भएको हो भने त अन्य औषधिमा पनि त्यो मोलिक्युल, त्यो सिटामोलको मोलिक्युल हाल्दैन थियो नि त। छ हामीसँग कच्चा पदार्थ, तर सिटामोल मात्रै बेच्दा घाटा हुन्छ, सिटामोल अन्य औषधिमा मिसाएर बेच्दा नाफा हुन्छ, त्यसकारण अन्य औषधिमा मिसाएर औषधि उत्पादन चाहिँ भइरहेको छ। वास्तविकता यही हो। यतिखेर हामी औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष कृष्ण पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्णजी, गण्डकी प्रदेशमा अथवा पोखरातिर चाहिँ सिटामोल किन्न पाइन्छ कि पाइँदैन?
सुइजा नमस्कार है। सर्वप्रथम त मैले एभेन्युज टेलिभिजनले जुन यो जनताको चासोको विषयमा कुरा उठान गर्नुभएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
अहिलेको अवस्था गण्डकी प्रदेशमा सिटामलको स्क्यारसिटी भएको अवस्था हो होइन। विगत 2 महिनादेखि कुनै पनि कम्पनीले सिटामल नपठाएको अवस्था छ यहाँ होइन।
किन किन कम्पनीले सिटामोल किन दिएन अथवा यो सिटामोल कहाँ गायब भयो के?
नेपाल औषधि लिमिटेड सिटामल गायब भएको होइन सुशीलजी, सिटामल गायब भएको होइन होइन, सिटामल उत्पादन नभएको अथवा त्यहाँको उत्पादकले यहाँको होलसेललाई नपठाएको हुनसक्छ होइन।
कच्चा पदार्थ त छ त, सिटामोल उत्पादन गर्ने कच्चा पदार्थ छ, सिटामोल सहितका अन्य औषधिको मोलिक्युलसँग मिसाएर उत्पादन भइरहेको छ, नेपाली कम्पनीहरूले गरिरहेका छन्। उदाहरणका लागि रुगा लाग्दा खानुपर्ने औषधिको मोलिक्युल र सिटामोल मिसाइएको छ नि होइन, तर सिटामोल आफैमा चाहिँ किन उत्पादन हुन सकिरहेको छैन?
सिटामलको सुशील सर, मैले हजुरको अलिक स्पष्ट आवाज सुन्न सकिनँ होइन, तर मैले के सुन्छु भने नेपाल औषधि लिमिटेड जुन सरकारको एउटा स्वामित्वमा भएको औषधि उत्पादक कम्पनी छ होइन, उसले पनि तपाईँको विगत 2 महिनादेखि यो गण्डकी प्रदेशमा कुनै पनि स्टकिस्टलाई सिटामल नपठाएको अवस्था छ भने अरू जुन प्राइभेट सेक्टरको उत्पादक कम्पनीहरूले पनि नेपालमा यो गण्डकी प्रदेशमा औषधिको सिटामल चाहिँ आपूर्ति नगरेको अवस्था छ सुशील सर।
किन तपाईँहरूले सोध्नु हो? तपाईँहरू व्यवसायी हुनुहुन्छ होइन, तपाईँहरू त उद्योगीहरूसँग उत्पादकसँग लिनुहुन्छ र केही नाफा राखेर बेच्नुहुन्छ होइन, किन के कारणले गर्दाखेरि तपाईँहरूलाई तपाईँहरूबाट जहाँबाट ल्याउनुहुन्थ्यो सिटामोल पाइराख्नु भएको छैन, कारण बुझ्नुभयो कृष्णजी?
सिटामलसँग मिसिएको मोलिकुलहरू जस्तै तपाईँले भन्नुहुन्छ नि कोडिनसँग मिसिएको सिटामल, अन्य औषधिसँग मिसिएको सिटामल पाएको छ होइन, प्लेन सिटामल चाहिँ अभाव किन भयो होला? अब एउटा दुईवटा कुरा छ, एउटा कुरा चाहिँ तपाईँ गभर्मेन्ट पनि कमजोरी हुनसक्छ होइन। जस्तै सिटामल चाहिँ तपाईँको यदि सिटामलको मूल्य महँगो नै हो भने चाहिँ महँगाएर पनि दिनु पऱ्यो, नभए चाहिँ औषधि उत्पादक कम्पनीले चाहिँ अहिले यो अवस्थामा, महामारीको अवस्थामा जुन बेलामा जनताले एउटा सिटामल नखाएर छटपटी रहेको अवस्थामा सिटामल अभाव हुनु चाहिँ राम्रो होइन सुशीलजी।
हजुर हजुर, त्यही त, किन यस्तो भयो त भन्दा के यो पैसाको कुरो अथवा नाफा नभएका कारणले निजी औषधि उत्पादकहरूले सिटामोल उत्पादन गरेनन्, यही हो सपाट कुरो, यही हो?
सुशील सर, यसमा किन यस्तो भयो जस्तो लाग्छ भने मलाई तपाईँको गण्डकी प्रदेशको हिसाबले हेर्दा हाम्रो चाहिँ यहाँ गण्डकी प्रदेशमा 24 लाख जनसङ्ख्या छ अनुमानित होइन। तपाईँको यहाँ चाहिँ अहिले एक ट्याब्लेट पनि सिटामल नआएको अवस्था छ भने अहिले एउटा स्टकिसमा 10,000 ट्याब्लेटको दरले सिटामलको चाहिँ माग छ। तपाईँ यस्ता स्टकिसहरू 20 भन्दा बढी छन् यो प्रदेशमा होइन। अब तपाईँ के छ भने सिटामलको रेट चाहिँ 10 रुपियाँ हो प्रति 10 ट्याब्लेटको, 1 रुपियाँ पर्छ एक ट्याब्लेटको, बुझ्नु हामीले।
हो,
तर उत्पादकहरूले के भन्नुहुन्छ भने त्यो 1 रुपियाँमा बेच्दाखेरि सिटामल चाहिँ हाम्रो पर्दा पनि पर्दैन, 1 रुपियाँ 15 पैसा अथवा 2 रुपियाँसम्म बेच्दा पनि हामीलाई चाहिँ अब घाटै पर्छ भन्ने अवस्थामा उहाँहरूले अहिले यो अवस्था जुन बेला महामारी भयो हेर्नु न, अहिलेको यस्तो अवस्थामा उत्पादकले पनि उत्पादन नगर्ने र नेपाल सरकारले यदि उत्पादकले उत्पादन गरेर यदि घाटा पर्छ भने हामीले चाहिँ यस्तो क्षतिपूर्ति दिन्छ भनेर चाहिँ इनिसिएसन लिनुपर्ने अवस्थामा जुन एउटा कुरा के छ भने यो सञ्चार माध्यममा पनि सिटामल अभाव भयो, झन् फेरि सिटामलको चाहिँ डिमान्ड बढेको छ कि तपाईँ अहिले यो प्रदेशमा होइन, त्यसले गर्दा स्क्यारसिटी भएको छ।
त्यही त। अब उत्पादकहरूको कुरो सुन्दा चाहिँ सिटामोल एउटा ट्याब्लेटको 1 रुपियाँ 30 पैसा पर्छ र उनीहरूले उत्पादन गरेर थोक विक्रेताहरूलाई तपाईँहरूलाई 74 पैसामा बेच्न परिरहेको छ। प्रति ट्याब्लेट 74 पैसामा, 1 रुपियाँ भन्दा पनि कम 74 पैसामा बेच्नु परिरहेका कारणले गर्दा उत्पादन बन्द गरेका कुराहरू आएका छन्। यो सत्य हो?
तर एउटा कुरा के लाग्छ भने सुशील सर, त्यो जुन 74 पैसामा बेच्नुपर्छ भन्ने भन्दा पनि मैले हजुरलाई के भन्न चाहन्छु भने मलाई लाग्छ सिटामलको मोलिक्युल जुन छ, सिटामल बन्ने एउटा कच्चा पदार्थ हुन्छ, त्यो चाहिँ सायद सबै कम्पनीमा अभाव नभएको होला। जस्तै अहिले आज औषधि व्यवस्था विभागले तपाईँसँग कति चाहिँ सिटामल उत्पादन गर्न सक्नुहुन्छ त्यो हामीलाई भन्नु पर्यो भनेर नारायण ढकाल सरले जुन महानिर्देशकजीले भन्नुभएको छ, यसले गर्दा त्यो सिटामल मोलिक्युल कुनै कम्पनीमा राखेर यदि सिटामल उत्पादन भएको छैन भने यो महामारीको अवस्थामा घाटा नाफा नहेरेर पनि मैले औषधि उत्पादक कम्पनीलाई के भन्न चाहन्छु भने उहाँले धेरै किसिमका औषधिहरू बेच्नुहुन्छ, कुनै एउटा नाफा धेरै होला, कुनै एउटा कम होला होइन, तर यो जनतालाई चाहिने सिटामल चाहिँ उहाँले अलिक नाफा घाटा भन्दा पनि एउटा व्यावसायिक धर्मको हिसाबले सिटामल उत्पादन गरिदिन म अनुरोध गर्दछु। र यदि उहाँहरूलाई घाटै हुने भयो, सिटामल उहाँहरू चाहिँ कम्पनी डुब्ने अवस्था आयो भने भोलि सरकारसँग गर्नुपर्ने कुराहरूमा औषधि व्यवसाय सङ्घ चाहिँ अगाडि बढेर उहाँहरूलाई परेको घाटा पूर्ति गर्नको लागि हामी सरकारसँग वार्ता गर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सुशील सर।
र अन्त्यमा भनिदिनुहोस् त, यो सिटामोल जानाजान उत्पादन बन्द गरिएको हो कि उत्पादन घटाइएको हो कि माग बढेपछि कालो बजारीका निम्ति तपाईँहरूले लुकाएको हो कि व्यवसायीहरूले लुकाएको हो कि अथवा दुई गुणा मूल्य पाइन्छ भनेर छिमेकी मुलुकतिर पठाइदिएको हो कि के चाहिँ हो, सत्यता कुन चाहिँ हो?
एउटा कुरा चाहिँ म तपाईँले जुन एउटा कालोबजारी कुरा यसमा चाहिँ म एकदम म यसमा चाहिँ एकदम असहमत जनाउन चाहन्छु। एउटा 1 रुपियाँको सिटामललाई व्यवसायले राखेर कालोबजार गर्न चाहे भने म कुनै पनि यस तपाईँको कुरामा असहमत छु सुशील सर। हामी किनभने 24 घन्टा जनताको सेवा गर्छौँ र सेवा गर्छौँ भनेर बसेको व्यवसाय हो र उत्पादक पनि त्यही हो।
तर मलाई लाग्छ यो अहिले यति बेला भत्तै जुन माग बढेको छ, एउटा कुरा चाहिँ तपाईँको मैले गण्डकी प्रदेशकै तपाईँलाई भन्न चाहिँ 24 लाख यहाँको जनसङ्ख्या छ भने अहिले एकजनाले एक ट्याब्लेट सिटामोल प्रयोग गर्दा पनि तपाईँको 24 लाख सिटामोल दिनमा कन्ज्युम हुन्छ भने यहाँ एक ट्याब्लेट पनि सिटामोल आएको छैन। र अर्को कुरा चाहिँ धेरै बिरामीहरूले के छ भने घरमा एक पत्ता सिटामोल लाने मान्छेले अहिले दुई दुई पत्ता तिन तिन पत्ता लगाएर राखेको अवस्था छ, किनकि भोलि सिटामोल पाइन्न भन्ने एउटा हौवा छ। र औषधि उत्पादक कम्पनीले पनि तपाईँको यहाँको स्टकिस्टहरूलाई 2 महिनादेखि सिटामोल दिनुभएको छैन, बुझ्नुभयो नि तपाईँले। त्यस्तो अवस्थामा त सिटामोल अभाव हुने, त्यस कारण यो उहाँहरूले कम्पनीले औषधि उत्पादन गर्दै नगर्ने र माग चाहिँ वात्तै बन्ने भएको पनि सिटामोल चाहिँ अभाव भएको र विगतको तुलनामा सिटामोल धेरै खपत भयो। जस्तै पहिला एउटा कम्पनीले 10,000 ट्याब्लेट सिटामोल निकाल्थ्यो भने तपाईँको अहिले त उसले 1 लाख ट्याब्लेट सिटामोल निकाल्नुपर्ने अवस्था छ। त्यो अवस्थामा कम्पनीसँग नि यो मलिकुल अभाव हुनसक्छ। त्यो धेरै कुराहरूले गर्दा सिटामोल अभाव भएको, जे जे कुराले सिटामोल अभाव भएको भए तापनि अहिले यो मानवीय
मोलिक्युल अभाव भएको भए त महँगोमा बेच्न पाउने अन्य तत्त्वसँग मिसाएर सिटामोल सहितका अन्य औषधिहरू त बजारमा उत्पादन गरेर आइराखेका छ। नेपाली कम्पनीहरूले नै त्यसो गरिरहेका छन्। कच्चा पदार्थको अभाव होइन, त्यो कच्चा पदार्थ सिटामोलमा मात्रै उत्पादन गर्यो भने कम मूल्य पाइने भन्ने कुरो छ।
सुशील सर, म तपाईँले भनेको एउटा कुरामा म सहमत छु, किनभने त्यही कम्पनीले अरू औषधिसँग मिसाएर सिटामोल उत्पादन गरिरहेको छ भने उसले सिटामोल मात्रै किन उत्पादन गर्दैन भने उसलाई निश्चय पनि नाफा र घाटाको कुरा चाहिँ हुनसक्छ, किनभने एउटा व्यवसायले व्यवसाय डुबाएर समाजसेवा गरेर भन्ने मिल्दैन। तर यस्तो अवस्थामा सरकारले उसँग सिटामोलको मोलिक्युल छ भने सिटामोल मात्रै उत्पादन किन प्रश्रय नगर्ने, कम्पनीले किन सिटामोल उत्पादन नगर्ने विषयमा हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अहिले नेपाली बजारमा सिटामोल अभाव भएको कारण के हो? कि जानाजान मूल्य बढाउन पाइएन भनेर उत्पादकहरूले सिटामोलको उत्पादन घटाइदिएका हुन्, जनतालाई तडपाइदिएका हुन्, अथवा माग बढेपछि कालोबजारी गर्न पाइन्छ र कालोबजारीबाट मूल्य बढी लिन पाइन्छ भनेर व्यवसायीहरूले लुकाए सिटामोल, अथवा छिमेकी मुलुकमा महँगोमा बेच्न पाइन्छ भनेर त्यतातिर पठाइदिए कि सिटामोल? आखिर सिटामोल कहाँबाट गायब भयो? यतिखेर हामीसँग यस विषयमा कुराकानी गर्नका निमित्त औषधि व्यवसायी सङ्घका महासचिव रामचन्द्र शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर रामचन्द्रजी, अहिले जनता धेरै व्यक्ति नेपालमा कोरोना सङ्क्रमणको कारणले अहिलेको मौसम रुगाखोकी लागेको छ, प्रत्येक दोस्रो व्यक्तिले सिटामोल खोजिरहेको छ, सबभन्दा बढी खोजेको औषधि सिटामोल होइन त? यतिखेर सिटामोल अभाव भइरहेको छ, के हो कारण, के हो?
हजुर हेलो,
हजुर हजुर,
अलि थ्रिलिङ आयो आवाज चाहिँ हो, आवाज राम्रै आएको छ?
एकदम मजाले सुनिरहेको छु। तपाईँ टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् त रामचन्द्रजी, टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् त। हजुर
ल हुन्छ, पर्खनुहोस् है,
ल
म पर्खनुहोस् है, म यसो गर्छु, टिभीको आवाज बन्द गरेर म यता बस्छु एकछिन।
ल रामचन्द्रजी, टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् र कृपया किन सिटामोल कहाँ गायब भयो, सिटामोल किन हरायो? जनताले सबभन्दा बढी खोजिरहेको औषधि यतिखेर छैन, कहाँ गयो सिटामोल, किन पाएनन् जनताले भनेको नि?
हजुर सुशीलजी, अब ठ्याक्कै एक वर्ष जति भयो होला, अघिल्लो पटक रेमडेसिभिरको कुरा गर्न चाहिँ यहाँले सम्झिनु भएको थियो, अहिले फेरि सिटामोलको समस्या आएको छ।
हजुर हो
वास्तवमा यो सिटामोलको समस्या भनेको हिजो हामी औषधि व्यवस्था विभागमा बसेका पनि थियौँ, यो अचानक यो दुई चार दिनमा चाहिँ यो सिटामोलको समस्या अलिक बढी देखियो मार्केटमा।
हो
त्यसै कारणले हामी स्टेक होल्डरसँग हिजो औषधि व्यवस्था विभागमा हाम्रो मिटिङ नै थियो र अहिले जुन मार्केटमा अथवा मिडियामा जसरी निस्किरहेछ त्यति नै हिसाबमा चाहिँ एकदमै सर्टेज भएको अवस्था चाहिँ होइन।
अह
तर के भयो भने मान्छेहरूले पनि अलिक बढी पर्चेस गरिदिनु भयो। हामी सबै जनतालाई अनुरोध के गर्न चाहन्छु भने सिटामोल त्यति सर्टेज नहुनुपर्ने। हिजो कम्पनीको साथीहरूसँग कुरा गर्दाखेरि
अह
भोलिदेखि मार्केटमा राम्रैसँग एभाइलेबल हुनेवाला छ। किन भन्दा नेपाल औषधि लिमिटेडले पनि लगभग 30 लाख ट्याब्लेट चाहिँ हामी उपलब्ध गराउँछु भन्नुभएको छ, नेसनल हेल्थ केयरले पनि दिन्छु भन्नुभएको छ, लोमसले पनि दिन्छु भन्नुभएको छ भोलिदेखि।
अह
र उहाँहरूलाई हाम्रो एउटा अनुरोध के छ भने तपाईँहरूले कमसेकम यो छिटोभन्दा छिटो भोलिको दिनमा एउटा हाम्रो यहाँ काठमाडौँमा क्षेत्रपाटी एरिया चाहिँ अलिक औषधिको मन्डी छ, त्यो एरियामा हरेक पसलमा पुग्ने गरी कमसेकम 20-20 कट्टा पुग्ने गरी चाहिँ तपाईँहरूले पठाइदिनुहोस् भोलि।
अह
दुई दिन हामी तपाईँहरूलाई सहयोग गर्छौँ, हामी हेल्प गर्छौँ, यसलाई चाहिँ सहज गरौँ भनेर हामीले अनुरोध गरेका छौँ।
अह
मलाई लाग्छ भोलि र आइतबारसम्ममा यो प्रब्लम सल्भ हुन्छ कि भन्ने हामीले आश गरेका छौँ।
तपाईँले भन्नुभयो 2-4 दिन, यो सिटामोल भनेको 2-4 दिनपछि खाने औषधि त होइन नि त। अहिले ज्वरो आएको छ, सिटामोल किन्न जाँदा छैन, अनि 4 दिनपछि खाएर हुँदैन। यो कारण चाहिँ यतिखेर कसले सिर्जना गरिराखेको छ अहिले के यो?
आवाज चाहिँ अलिकति तपाईँको थ्रिलिङ आयो मेरो फोनमा, कसरी मिलाउनु होला यसलाई?
ल अब तपाईँले म अलि बिस्तारै बोल्छु है रामचन्द्रजी, सुन्नुहोस् न।
अब 2-4 दिनमा समस्याको समाधान हुन्छ भन्नुभयो।
अलि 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 आवाज चाहिँ तपाईँको एकदम प्रश्न बुझिएन कि प्रश्न बुझिएन।
अहिले चाहिँ सिटामोल अभावको कारण के हो त भन्नुहोस् त?
यो कारण दुईटा कारण छ। म तपाईँलाई एउटा कारण चाहिँ उत्पादन कम भएको, नेपाली औषधि उद्योगले नेपाल जुन उत्पादन गर्नुपर्ने हो त्यो चाहिँ उत्पादन कम भएको कारण हो एउटा चाहिँ।
किन कम भयो?
यो किन उत्पादन कम भयो भने यो चाहिँ एउटा चाहिँ प्राइसको कारणले गर्दाखेरि उहाँहरूले रेगुलर मार्केटमा दिन सकेका छैन भन्नुभएको छ होइन। अर्को चाहिँ गभर्मेन्ट अथोरिटीसँग पनि मलाई लाग्छ गभर्मेन्ट सप्लाईका प्रडक्टहरू पनि छ जस्तो लाग्छ गभर्मेन्टको स्टोरमा, त्यो पनि राम्रोसँग मार्केटमा नआइसकेको हो कि उहाँहरूले अलिकति सजिलोसँग चाहिँ फ्लो गरिदिनु पर्यो मार्केटमा भन्ने हाम्रो अनुरोध छ। अर्को चाहिँ नेपाली उत्पादकहरूलाई यो क्राइसिसको बेलामा जसरी भए पनि उत्पादन गरेर यो प्रडक्ट चाहिँ एभाइलेबल गरिदिनु हुनको लागि चाहिँ हामी पनि अनुरोध गर्छौँ। हिजो पनि हामीले अनुरोध गरेका हो र उहाँहरूले गर्छु भन्नुभएको छ। भोलिदेखि नै यो चाहिँ दिन्छु भन्नुभएको छ। भोलि र आइतबारसम्ममा मलाई लाग्छ यो समस्या चाहिँ समाधान हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त मेरो प्रश्नै त्यही, आज ज्वरो आयो, अब भोलि आइतबार सिटामोल खाएर त हुँदैन नि होइन?
होइन, सही कुरा हो। भोलि सिटामोल यसो छ, सिटामोल अहिले चाहिँ खानै नपाउने गरी समस्या भएको चाहिँ होइन है, किन भन्दा सबै घरमा चाहिँ हरेक घरमा
अब होइन रामचन्द्रजी, अघि मैले शिक्षण अस्पताल महाराजगञ्जको एउटा औषधि व्यवसायीलाई मैले सोधेको थिएँ, त्यहाँभित्रको एउटा फार्मेसी हो।
मैले हेरेँ।
उहाँले भन्नुभयो मलाई अहिले ज्वरो आइरहेको छ, म सिटामोल किन्न आउँछु, त्यही बाटो आउँछु र मलाई दिनुहोस् एक पत्ता भन्दा म सक्दिनँ भन्नुभयो, छैन भन्नुभयो। अनि
तर एउटा कुरा के छ भने, एउटा कुरा के भन्छु भने यो औषधि चाहिँ उहाँकोमा नभए पनि त्यहाँ बाहिर गयो भने अर्को पाइन्छ, नपाइने चाहिँ हुँदै होइन। तर सहज तरिकाले तपाईँले धेरै किन्न खोज्नुभयो भने नपाएको हो र हामीहरूको होलसेलमा पनि के अरे सजिलोसँग उपलब्ध चाहिँ नभएकै हो। किनभने यो प्यारासिटामोलको समस्या भनेको लगभग एक वर्षै भइसक्यो, यो आजको समस्या होइन, रेगुलर नपाइएकै अवस्था हो। तर यो बेलामा आएर यो कोरोनाको चाहिँ जब यति धेरै चाहिँ सङ्क्रमण चाहिँ बढ्न थाल्यो, त्यस कारणले यो प्यारासिटामोल घर घरमा चाहिने छ।
हो
घर घरमा एक पत्ता चाहिन्थ्यो भने चार पत्ता किनेर राख्नुभयो। त्यो कारणले पनि अलिकति चाहिँ स्टक चाहिँ बढी भए, स्टक चाहिँ होल्ड भएको कारणले पनि मार्केटमा भएकोलाई नभेटिएको देखिन्छ है। तर म यो के भन्छु भने हामीले हिजो जुन कुरा गरेका छौँ औषधि व्यवस्था विभागको टेबलमा बसेर औषधि उत्पादकहरूले आफ्नो चाहिँ यो मर्म चाहिँ पालना गरिदिनु भयो भने चाहिँ मलाई लाग्छ 2 दिनमा सल्भ हुन्छ कि जस्तो अनुमान गरे मैले चाहिँ।
भनेपछि मूल्य बढाउन नपाएका कारणले उत्पादकहरूले उत्पादन घटाइदिए, कुरो यति रहेछ होइन?
तर यो कस्तो छ भने यो समायोजन हुनुपर्ने पनि देखिन्छ, देखिन चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि यो लगभग 15 वर्ष भएछ यो समायोजन नभएको। अब किन छिमेकी राष्ट्रमा त
त्यो समस्या, यो समस्या उपभोक्ताको होइन, यो समस्या बिरामी भएका नेपालीहरूको होइन।
होइन
कसले कता समायोजन गर्ने हो, कसले कता नाफा राखेर उद्योग खोल्नु पर्ने हो, कसले हिजो के भनेर यो सिटामोल उत्पादन गर्न थालेको थियो। मात्र सिटामोल मात्रै उत्पादन गर्ने एउटा पनि उद्योगी छैन यो देशमा। यसमा घाटा छ होला, अर्कोमा नाफा छ।
हो,
चिया बेच्दा पनि कालो चियामा घाटा होला, दुध चियामा नाफा होला, कालो चिया बेच्न छोड्दैन त्यो चिया पसलेले। भने जस्तै यतिखेर जनता सिटामोल खान नपाएको अवस्थामा त्यहाँ केही पैसा घाटा लाग्यो भनेर यो जनताको चासोको विषय होइन, जनताको समस्या होइन यो। यो त कृपया तपाईँहरू जस्तो व्यक्तिको, तपाईँको त अब तपाईँले त ल्याएपछि दिए भने बेच्ने हो होइन। तपाईँहरूसँग नि मैले आशंका गरेँ अघि, तपाईँहरूले पनि अहिले माग बढेको छ, कालोबजारी गर्न पाइन्छ कि भनेर लुकाइदिए पो हो कि के हो रामचन्द्रजी?
तर म होइन कालोबजारी यसमा गर्नुपर्ने केही कारणै छैन। किनभने
पैसो छ नि त, पैसो पैसो द्रव्य छ नि।
एमआरपी भन्दा बढी बेच्न पाइँदैन, त्यस कारणले यसमा कालोबजारी गर्नुपर्ने कारण छैन। मात्र के भने कोही कोही साथीहरूले अलिकति स्टक राखेर इजिली नदिएको चाहिँ हुनसक्छ कसै कसै रिटेलमा यो पनि, तर साथीहरूले गर्नुपर्ने अवस्था छैन यसमा। किन भन्दा 1 रुपियाँको चिज हो, त्योभन्दा बढी लिएर बेच्नुपर्ने केही पनि कारण छैन।
ल म एकैछिन यहाँलाई रोक्छु है त रामचन्द्रजी। म नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वल जङ पाण्डेसँग हामी कुराकानी गर्छौँ। त्यसपछि एकैछिन नेपाल औषधि कम्पनी लिमिटेडका महाप्रबन्धक मोहम्मद सफिउल्लाहलाई पनि जोड्छौँ र यतिखेर हामीसँग हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वल जङ पाण्डे। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन दर्शक। हजुर हजुर रामचन्द्रजी, ल अन्त अब त्यसो हो भने दर्शकवृन्द, सिटामोल अभाव यतिखेर भइरहेको छ जतिखेर यसको सबैभन्दा बढी खोजी भइरहेको छ। यतिखेर नेपाली जनता सिटामोल खोजिरहेका छन् र खुल्ला बजारको सामान्य शास्त्र, बजार शास्त्रले के भन्छ भने बजारमा जति धेरै माग बढ्यो त्यति धेरै त्यो उत्पादकलाई अनि बिक्री वितरण गर्नेलाई नाफा हुन्छ र यहाँ माग बढ्दा जनताले त्यो खरिदै गर्न नपाउने खालको परिस्थिति चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि यसरी यो मौकामा दबाब दिन सकियो भने सिटामोलको मूल्य दोब्बर वृद्धि गर्न सकिन्छ भन्ने खालको परिस्थिति छ। तर सिटामोल उत्पादन गर्ने कच्चा पदार्थको अभाव भएका कारणले सिटामोल कम उत्पादन भएको चाहिँ होइन भन्ने कुरो हामीले दाबी गरेको होइन, तथ्यहरूले भनिरहेको छ। दुईवटा तत्त्वहरू मिसाएर उत्पादन हुने मध्ये एउटा तत्त्व सिटामोलको तत्त्व छ, मिसाउनु पर्ने छ भने हो त्यस्ता औषधिहरू ती कम्पनीहरूले मजाले उत्पादन गरिरहेका छन्, किनभने त्यसको मूल्य मजाले आउँछ। मूल्य कम भएकोमा चाहिँ अहिले सिटामोल भएको कारणले मूल्य कम पाइयो, उत्पादन लागत भन्दा पनि मूल्य कम पाइयो भनेर अहिले सिटामोल उत्पादन नगरिरहेका कुराहरू आइरहेका छन्। तर हामी भनिरहेका छौँ सिटामोल उत्पादन गर्ने कम्पनी उद्योग एउटा मात्र सिटामोल उत्पादन गर्दैन, विभिन्न औषधिहरू उत्पादन गर्छ। सिटामोलमा केही घाटा भएको हुनसक्छ, अन्य औषधिबाट नाफा त्यो भइ नै हाल्छ, त्यसकारण यो घाटालाई पनि परिपूर्ति भइ नै हाल्छ। त्यसकारण यति धेरै मरिहत्ते गर्नुपर्ने परिस्थिति छैन भन्ने कुरो आइरहेको छ। आखिर वास्तविकता के छ त? उद्योगीको पनि दुःख सुनौ न, उद्योगीहरूले पनि लगानी गरेर नाफा कमाऊ भन्ने नै उद्देश्य राखेको हुन्छ। यतिखेरको के रहेछ अवस्था? नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वलजङ पाण्डे यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, उहाँसँग सम्पर्क स्थापित हुन सकिरहेको छैन। हामी नेपाल औषधि कम्पनी लिमिटेडका महाप्रबन्धक मोहम्मद सफिउल्लाहसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। के जानाजान उत्पादन घटाइएको हो सिटामोलको माग बढिरहेको बेलामा, अथवा माग बढेपछि कालोबजारी गर्नका निमित्त लुकाइएको हो? र यो दुईटा प्रश्नमध्ये दोस्रो प्रश्नमा चाहिँ यहाँ दुईजना तिनजना व्यक्तिले भनिसक्नु भएको छ यो कालोबजारीको लागि लुकाइएको कारणले गर्दाखेरि सिटामोल अभाव भएको होइन। यतिखेर उत्पादकहरूले नै उत्पादन गरेर कम सिटामोल बजारमा प्रवाह गरिरहेका छन्। त्यसकारण हामी उत्पादकहरू कहाँ जाँदा उनीहरूले हामीलाई सिटामोलै दिन सकिरहेका छैनन्। त्यसकारण हामीले थोक विक्रेतालाई, खुद्रा विक्रेतालाई सिटामोल दिन सकिरहेका छैनौँ। खुद्रा विक्रेताले अनि ग्राहकहरूलाई, उपभोक्ताहरूलाई, बिरामीहरूलाई सिटामोल खोजेको जति भनेको जति सिटामोल दिन सकिरहेका छैनौँ भन्ने उनीहरूको तर्क छ, उहाँहरूको तर्क छ। अर्कोतर्फ अहिले सिटामोल अभाव भयो रे भनेर हल्ला चल्दै गर्दा मागभन्दा बढी, आफूलाई चाहिने भन्दा बढी पनि आम उपभोक्ताहरूले अथवा सम्भावित बिरामीहरूले सिटामोल जम्मा बढी किनेर घरमा लगेर जम्मा गर्ने प्रवृत्ति पनि देखेको कुराहरू आइरहेको छ। कृपया यस्तो गर्नुपर्ने अवस्था छैन। यो राज्य संयन्त्रहरू सबल भएको मुलुक हो भन्ने हाम्रो अपेक्षा छ। यो देशमा सरकार छ, जनतालाई कम्तीमा सिटामोल उनीहरूको आफ्नै पैसाले किनेर खुवाउने वातावरण तयार गर्न सक्दछ भन्ने विश्वास हामी पनि गरिरहेका छौँ। त्यो विश्वास टुट्नु हुँदैन र यहाँहरूले अब सिटामोल थुपारेर किनेर लगेर अझै यसको माग बढ्ने परिस्थिति सिर्जना गर्नुहुने छैन भन्ने अपेक्षा छ। हामीसँग नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वलजङ पाण्डे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पाण्डेजी, प्रज्वलजङ पाण्डेजीले फोनै नउठाइरहेको खबर हामीलाई आइरहेको छ। कृपया प्रज्वलजी, तपाईँलाई अघि म टेलिफोन उठाउँछु भन्नुभएको थियो, किन तपाईँले अहिले टेलिफोन उठाइरहनु भएको छैन? नेपाल औषधि उत्पादक सङ्घको बेइज्जत त गर्नु भएन नि तपाईँले, किनभने तपाईँहरूमाथि ठुलो ठुलो आरोप लागिरहेको छ। कृपया यसरी बेइज्जत नगर्नुहोस् पाण्डेजी, फोन उठाउनुहोस्, टेलिफोन उठाउनुहोस् र तपाईँहरूमाथि आरोप लागिरहेको छ। केही पैसा घाटाका कारणले नेपाली जनतालाई सिटामोल पनि खान नदिने परिस्थिति तपाईँहरूले तयार गर्नुभयो भन्ने आरोप आइसक्यो। एकजनाले होइन, तिन तिनजनाले भन्नुभएको छ। मात्र उहाँहरूले आरोप लगाएको होइन, शाब्दिक आरोप होइन, व्यवहारले त्यो पुष्टि गरिरहेको छ। प्रज्वलजङ पाण्डे हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका अहिलेका अध्यक्ष। कृपया टेलिफोन उठाउनुहोस्। हामी केही समय अब नेपाल औषधि कम्पनी लिमिटेडका महाप्रबन्धक मोहम्मद सफिउल्लाहसँग कुराकानी गर्छौँ। यो कम्पनी नेपाली जनताको कम्पनी हो, यो कम्पनी नेपाली जनताको करबाट चल्दछ। तर यो कम्पनी आफै बिरामी छ, यसलाई आफैलाई सिटामोल खुवाउनु पर्ने, सिटामोलले मात्र निको हुँदैन। यो कम्पनीलाई योभन्दा अझै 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 उच्च कोटिको औषधि खुवाउनु पर्ने अवस्था आएको छ। यस्तो बेलामा चाहिँ कम्तीमा सिटामोल उत्पादन गरेर अहिलेको अभावलाई आपूर्ति मात्रै गर्दै, सम्बोधन मात्रै गर्दै पनि यो कम्पनी रहेछ, यो कम्पनीलाई नेपाली जनताको करबाट पालेको काम लागेको रहेछ भन्ने थाहा हुन्थ्यो, तर यति पनि गर्न सकिरहेका छैनन्। नेपाल औषधि कम्पनी लिमिटेडका महाप्रबन्धक मोहम्मद सफिउल्लाहसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मोहम्मद सफिउल्लाहले पनि फोन उठाइरहनु भएको छैन। कृपया मोहम्मदजी, तपाईँले अघि हामीसँग कुराकानी गर्दा हामी फोन उठाउँछौँ भनिरहँदा कृपया तपाईँ किन फोन उठाइरहनु भएको छैन? तपाईँहरू दुईजनाले नेपाल औषधि कम्पनी लिमिटेडको तपाईँले महाप्रबन्धकज्यू, तपाईँले नेपाल औषधि कम्पनी लिमिटेडको जुन साख छ यो गिराउने काम गर्नुभयो। त्यसै गरी नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वलजङ पाण्डेले फोन अघिदेखि गरिरहनु भएको छ। हाम्रा प्राविधिक मित्रहरूले तपाईँले फोन उठाइरहनु भएको छैन भनेपछि तपाईँहरू यी जनताका प्रश्नबाट भाग्नुभएको छ। तपाईँहरूसँग कुनै पूर्वाग्रह लिनु दिनु केही पनि छैन, तर तपाईँले जे गर्नुभएको छ राष्ट्रलाई घात गर्नुभएको छ, जनतामाथि अर्को घात गर्नुभएको छ। तपाईँहरूसँग हामीले अहिले शाब्दिक उत्तर खोजेका थियौँ कि पैसा चाहिएका कारणले उत्पादन रोकेका हुन् उत्पादकहरूले। तपाईँले आफ्नो कुरो भन्ने मौका पाउनुभएको थियो, तर तपाईँले यो मौका गुमाएर एउटा के कुरा स्थापित गर्नुभयो भने हो हामी मूल्यका निमित्त नेपाली जनतालाई सिटामोल खान नदिने परिस्थिति सिर्जना गरिरहेका छौँ भन्ने कुरालाई तपाईँले स्थापित गरिदिनु भयो। र त्यसै गरी नेपाल औषधि कम्पनी लिमिटेडका महाप्रबन्धकज्यू, तपाईँ पनि अहिले टेलिफोनमा किन आइरहनु भएको छैन, किन टेलिफोन उठाइरहनु भएको छैन? यो नेपाली जनताको करबाट चल्ने कम्पनी हो, यसको एक एक हिसाब किताब नेपाली जनताले खोज्छन्। हामी एक एक यसको रहस्योद्घाटन गर्नेछौँ। अहिलेसम्म यो कम्पनी किन कोमामा बसिरहेको छ? यदि यस्तै हो भने कसले लुटेर आफू धनी भएका कारणले कम्पनी यो अवस्थामा पुग्यो, जनतालाई सिटामोल पनि उत्पादन गर्न र खुवाउन नसक्ने परिस्थिति किन आयो? त्यसै गरी नेपाल औषधि उत्पादकहरूकै बेइज्जत गर्नुहुने नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वलजङ पाण्डेलाई यहाँबाट प्रश्न सोध्छौँ, खुला प्रश्न, के तपाईँहरूले केही पैसाको कारणले गर्दा, त्यो लोभका कारणले गर्दा तपाईँहरूले अहिले सिटामोल उत्पादन रोकेर नेपाली जनतालाई सिटामोल पनि खान दिन नसक्ने परिस्थितिको सिर्जना गरे हो? यसको शाब्दिक उत्तर दिइरहनु परेन, समय छैन अहिले हामीसँग। अब अहिले समय छैन। व्यवहारिक रूपमा भोलिदेखि बजारमा यहाँहरूले के गर्नुहुन्छ यसको निगरानी गर्नेछौँ, खबरदारी गर्नेछौँ र यस्ता आपराधिक मनोवृत्तिको विरुद्धमा निरन्तर लागिरहनेछौँ। हाम्रो व्यावसायिक धर्म नै त्यही हो। यो विषयलाई यसै छाड्ने छैनौँ आदरणीय दर्शकवृन्द, भोलि पनि लिएर आउनेछौँ। एबी न्युज पहलको आजको यो विशेष श्रृङ्खलाको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।